यति बेला फेरि पर्वत पर्यटन प्रवद्र्धन केन्द्रतर्फ लाग्न चाहन्छु। हामीसँग संस्थापक अध्यक्ष शिव शर्मा पौडेल सर हुनुहुन्छ। यहाँले समग्र जिल्लाको पर्यटन व्यवसायको अवस्थाको बारेमा चाहिँ के के छन् समस्याहरू 5 मिनटमा राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जुन यो पर्यटन सम्बन्धी चाहिँ कार्यक्रम राखेर हामीलाई बोलाउने र केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। अब समग्रमा पर्वत जिल्लाको पर्यटन का धेरै चाहिँ समस्याहरू चाहिँ थिए र अहिले पनि छन्। र हामीहरूले चाहिँ पर्यटनलाई अगाडि बढाउनका लागि जुन नेपालकै पहिलो अग्लो झोलुङ्गे पुल बाट चाहिँ हामीले पर्वतलाई चाहिँ एउटा औपचारिक रूपमा चाहिँ सुरुवात चाहिँ गरेका थियौँ। अब धेरै बाटोघाटोको चाहिँ समस्याहरू चाहिँ रहने, अब पर्वत भन्दा साथ चाहिँ आम चाहिँ नेपालीहरूले एकदम विकट ठाउँ त्यहाँ चाहिँ गएर बस्न, त्यहाँ चाहिँ जान पनि यो बागलुङभन्दा अझ टाढाको चाहिँ जिल्ला हो कि भन्ने खालको चाहिँ एउटा वातावरण पनि थियो। र हामीले पर्वत पर्यटन प्रवद्र्धन केन्द्र जब एउटा उद्योग वाणिज्य सङ्घको चाहिँ अब इनिसिएसनमा नेपालकै चाहिँ अग्लो चाहिँ पुल जुन पाइलट प्रोग्राम हामीले पहिलो पुल सम्पन्न चाहिँ गऱ्यौँ। त्यस पछाडि चाहिँ अग्लो चाहिँ पुलको जिल्ला भनेर चाहिँ अलिकति थोरै हामीलाई पर्यटकहरूलाई बोलाउनका लागि चाहिँ धेरै सहज भएको चाहिँ हामीले अनुभव गरेका छौँ। र यो अघि नै हाम्रो राजुजीले पनि कुरा राखिसक्नुभयो, यो अग्लो पुल बनिसकेपछि यहाँ पनि बन्जी जम्प गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा कन्सेप्ट हामी पर्वत पर्यटन प्रवद्र्धन केन्द्रले भोटेकोशीमा यहाँको सबै टिमलाई लिएर गएर हामी एक दुईजना मसहित हाम्रो त्यहाँ बन्जी जम्प पनि हामीले गऱ्यौँ, आफूले अनुभव गरेर यहाँ चाहिँ सुरुवात गर्नुपर्छ पर्वतमा भन्ने हिसाबले। र हामी व्यवसाय नभइकन हामी संस्थागत हिसाबले चाहिँ पर्वतको पर्यटनलाई अगाडि बढाउनका लागि चाहिँ धेरै पर्यटकीय चाहिँ गतिविधिहरू का प्रचार प्रसार गर्ने र व्यवसायीहरूलाई चाहिँ आकर्षित गर्ने हिसाबले हामी लागेका थियौँ। र यहाँ व्यवसायीहरूलाई चाहिँ पर्यटकीय चाहिँ गतिविधिलाई अगाडि बढाउनका लागि, पर्यटनलाई चाहिँ ल्याउनका लागि, राख्नका लागि, नयाँ चाहिँ प्रडक्टहरू दिनका लागि व्यवसाय आएर लगानी गर्ने वातावरण चाहिँ बनाउन पनि धेरै चुनौती चाहिँ पूर्ण चाहिँ रहेको कुरा मैले राख्न चाहन्छु। र पछि धेरै चाहिँ हामी यसको छलफल र धेरै एक्सर्साइज पछाडि हाम्रो the clip अब हाम्रो राज्यहरू चाहिँ आएर यो धेरै चाहिँ हामीसँग चाहिँ छलफल हामीले त्यही अग्लो पुलमा पनि बन्जी जम्प गराउनका लागि धेरै पहल गरेर अगाडि बढेको अवस्था पनि थियो। र त्यसमा सरकारी चाहिँ एउटा नीति, सरकारी चाहिँ झन्झट, यी विविध कुराहरूले चाहिँ हामीलाई अगाडि बढाउन चाहिँ बाधा व्यवधान चाहिँ पर्यो। र अहिले जुन सेयरमा व्यक्तिहरूको इनिसिएसनमा चाहिँ जुन अहिले the clip चाहिँ अगाडि बढेको छ र यो सफलता भयो एकदम, त्यसले चाहिँ हाम्रो पर्वतको चाहिँ पर्यटनलाई अझ उचाइमा पुर्याउने चाहिँ काम भयो। र अहिले धेरै पछि अग्लो पुलको चाहिँ जिल्ला भनेर चाहिँ पर्वतलाई चिनाउन सकियो थियो भने अहिले बन्जीको जिल्ला भनेर चिन्ने चाहिँ हामीले अवसर पाएका छौँ। र अझै पनि हामीलाई समस्या चाहिँ छ। हामीले पर्यटनलाई अगाडि बढाउन यहाँ चाहिँ पर्वतमा धेरै पर्यटकीय गन्तव्य स्थलहरू चाहिँ छन्। हामी सम्बन्धित ठाउँहरूमा पुग्ने कुरा, त्यहाँ गएर चाहिँ बसोबास गर्ने चाहिँ कुराहरू, अनि कसलाई चाहिँ सम्पर्क गर्ने भन्ने चाहिँ अलिकति कति पर्यटन आए, कति पर्यटकहरू चाहिँ कहाँ कहाँबाट चाहिँ आए, कस्तो खालको एक्सपेक्ट गरेर आए, उहाँहरूको समस्या के रह्यो भनेर चाहिँ त्यस्तो कुनै विवरण चाहिँ लिने चाहिँ हाम्रो चाहिँ सूचना केन्द्र पनि नभएको ले पनि हाम्रो पर्वतको पर्यटनलाई चाहिँ अझ अगाडि बढाउनको लागि चाहिँ धेरै चाहिँ अप्ठ्यारो चुनौती समस्या रहेको चाहिँ मैले यहाँहरू यो कार्यक्रम मार्फत मैले भन्न चाहन्छु। र यहाँ पर्यटन सूचना केन्द्रको चाहिँ एकदम आवश्यकता छ।
पर्यटक त धेरै आएका छन्, कति आए भन्ने रेकर्ड नै छैन। अहिले बन्जीमा पनि अब उहाँहरूको आफ्नो चाहिँ रेकर्ड छुट्टै चाहिँ होला, तर चाहिँ त्यहाँ मात्रै चाहिँ होइन नि, त्यहाँ बन्जीमा आउने पर्यटकहरू त धेरै गन्तव्य स्थलमा पुग्नु भएको छ होला। त्यहाँ आउने चाहिँ पर्यटकहरू कुन कुन ठाउँमा पुग्नुभयो, कस्तो खालको चाहिँ असुविधा रह्यो, के गर्न पर्ने थियो भन्ने चाहिँ खालको हामीले त्यो चाहिँ उहाँहरूबाट चाहिँ सूचना लिन सकेका छैनौँ। त्यसको लागि चाहिँ मैले पर्वत पर्यटन प्रवद्र्धन केन्द्रको तर्फबाट सम्बन्धित चाहिँ निकायहरूमा यो सूचना केन्द्र छिटोभन्दा छिटो पर्वतमा सूचना केन्द्र चाहिँ पर्यटकीय सूचना केन्द्र स्थापना गर्न चाहिँ आवश्यक छ। पहल चाहिँ भएको छ, तर काहीँबाट पनि हामीलाई धेरै वर्ष भइसक्यो हामीले चाहिँ पहल गर्न थालेको। यो पर्वत पर्यटन प्रवद्र्धन केन्द्र, उद्योग वाणिज्य सङ्घ लगायत हामी चाहिँ यसमा चाहिँ जुन पर्यटनको क्षेत्रमा हामी चाहिँ मिलेर लाग्ने चाहिँ सङ्घ संस्थाहरू सबैले चाहिँ यसको आवश्यकता महसुस गरेर हामीले सम्बन्धित निकायहरूमा चाहिँ आवाज उठाएका छौँ। लिखित मौखिक सबै चाहिँ उठाउँदा पनि अहिलेसम्म त्यो चाहिँ सूचना केन्द्र चाहिँ सम्पन्न भएको छैन। र मैले पर्वत पर्यटन प्रवद्र्धन केन्द्रको तर्फबाट भन्दा हामी यहाँ कालीगण्डकीमा ऱ्याफ्टिङलाई पनि एकदम फ्यामिली चाहिँ ऱ्याफ्टिङ यो सबैभन्दा चाहिँ उत्कृष्ट धेरै पारिवारिक चाहिँ ऱ्याफ्टिङ गर्न सकिने चाहिँ कालीगण्डकीमा चाहिँ छ। छन चाहिँ के एउटा व्यवसाय चाहिँ नयाँ पुलबाट सुरु गर्नुभएको छ, तर जति त्यो चाहिँ चल्न पर्थ्यो त्यो चाहिँ त्यसको प्रचार प्रसारको पनि अभाव भएको चाहिँ मैले महसुस गरेको छु। त्यसलाई पनि हामीले अझ राम्रोसँग सञ्चालन गर्नुपर्ने छ। र हामी प्याराग्लाइडिङ चाहिँ गर्न पनि पर्वतमा धेरै चाहिँ उत्कृष्ट स्थानहरू चाहिँ हाम्रो दोर्लुङबाट चाहिँ हामीले धेरै पटक त उडान गरेर चाहिँ यसको सम्भाव्यता अध्ययन गरिसकेका छौँ पर्वत पर्यटन प्रवद्र्धन केन्द्रको तर्फबाट। यसमा व्यवसायहरूलाई चाहिँ हामीले ल्याउन नसकेको अवस्था छ र मैले यही प्रोग्राम मार्फत पनि यो प्याराग्लाइडिङलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सम्पूर्ण व्यवसायीहरूलाई म आह्वान गर्न चाहन्छु। हामी सबै पर्वतवासीहरू मिलेर हामी सहयोग गर्न चाहन्छौँ। त्यसलाई पनि अगाडि बढायो भने अझ यो बन्जी अनि ऱ्याफ्टिङ अनि प्याराग्लाइडिङ यी सबै कुराहरू चाहिँ भयो भने अझ प्याकेजमा हामी पर्यटकहरूलाई पस्कन चाहिँ सक्छौँ भन्ने चाहिँ लाग्छ। हामी सबै व्यवसायीहरू मिलेर यसलाई प्याकेजमा लैजान सक्यौँ भने अझ व्यवस्थित रूपमा चाहिँ आएका चाहिँ पर्यटकहरूलाई चाहिँ हामी यहीँ स्टे गराउन सक्छौँ भन्ने चाहिँ हामीले सोचेका छौँ। र समग्रमा पर्वत एकदम पर्यटकीय चाहिँ गन्तव्य स्थल चाहिँ छ। यसलाई अझै हामी सबै मिलेर चाहिँ व्यवस्थित गर्न चाहिँ जरुर छ। व्यवस्थित गर्ने कुरामा सूचना केन्द्र लगायत सबै कुराहरू चाहिँ गर्नुपर्ने मैले देखेको छु। र हामी यी सबै कुराहरू गरिरहँदा अझ चाहिँ हामीले यहाँको चाहिँ प्रडक्टलाई हामीले बिक्री गर्न सकेका छैनौँ। मैले समग्र चाहिँ यी पर्यटकीय चाहिँ गतिविधिहरू बढिरहँदा यहाँको चाहिँ उत्पादनलाई पनि हामीले बढीभन्दा बढी चाहिँ हामीले सेल गर्न सक्यौँ, व्यवस्थित गर्न सक्यौँ र हामीले चाहिँ सोभनियर यहाँका उत्पादनलाई चाहिँ सोभनियरको रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने अझ हामी चाहिँ पर्वतको पर्यटनलाई अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास छ। र म सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु कि यो पर्यटनलाई अगाडि बढाउनका लागि चाहिँ यी सबै समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउनु हुनेछ र हामी साथमा रहेर हामी काम गर्न चाहिँ तयार छौँ भन्ने मैले आह्वान गर्न चाहन्छु।
प्रायोजक
Bandipur Cable Car and Tourism Limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung Beauty Parlour and Academy Private Limited, New Road, Pokhara.
Garima Bikas Bank, access to all.
Rimal Hardware Centre Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara Tourist Vehicle Private Limited, Lakeside, Pokhara.
Cocoa Bite Chocolate Wafer with coconut sprinkle. Choice of Nepalese youth.